परिसर सुधार गर्नको लागि नगरपालिकाले एउटा डिपिआर तयार गर्यो, जसमा यो प्राङ्गणमा रहेको जुन कृष्ण पार्टी छ त्यसलाई हामीले चाहिँ सार्दैछौँ। दोस्रो तलको पोखरी जुन स्नान गर्ने स्थान छ त्यो पोखरीलाई कलात्मक रूपमा दाची इँटा लगायत चाहिँ प्राचीन इँटाहरू लगाएर त्यसलाई हामी बनाउँदैछौँ। त्योभन्दा तलपट्टि रहेको क्लबको बिल्डिङ छ, त्यसलाई पनि अहिले हामीले चाहिँ डिपिआरमा माथिपट्टि राम्रो चाहिँ सुविधा सम्पन्न शौचालय र तलपट्टि कपडा फेर्ने हिसाबले त्यसलाई निर्माण गर्दैछौँ भने अहिले हामी जुन कोठामा बसेर यो कार्यक्रम आयोजना गरेको छौँ यो र योसँगै रहेको अर्को जुन पार्टी छ त्यो पार्टीलाई चाहिँ अलिकति स्तर उन्नति गराएर अलिक ठुलो बनाउने र मन्दिर परिसरभित्र बनेको जुन सिमेन्टेड कङ्क्रिटका संरचनाहरू छन् ती संरचनाहरूलाई कम्प्लिटली त्यहाँबाट पूर्ण रूपमा चाहिँ हटाएर त्यहाँ हामी ढुङ्गा ओछ्याउने र चाहिँ त्यो फलामको भागमा हामी काठहरूको चाहिँ बारहरू राख्दैछौँ र जुन यो पुल छ सिमेन्टेड कङ्क्रिटको पुल छ त्यो पुललाई पनि काठको पुल बनाउँदैछौँ। हामी कम्प्लिट रूपमा चाहिँ यो हाम्रो मन्दिर परिसरलाई चाहिँ पुरातात्विक हिसाबले चाहिँ राम्रो देखाउने तर्फ चाहिँ अहिले नगरपालिकाले डिपिआर बनाएको छ र हरेक वर्ष अघि मेयर साहबले भन्नुभयो जस्तै बजेटको पनि यसले चाहिँ सुनिश्चितता गरेर हामी ठेक्कामा पनि हामी अगाडि बढिसकेका छौँ।
अब यसमा चाहिँ के भने बजेट नगरपालिकाको बजेट समावेश भएर काम गर्ने नगरपालिका बजेट गर्छौँ। हामी बाह्य सहयोग अथवा प्रदेश र सङ्घ संस्था हामीले अनुरोध गरेका छौँ। यदि माथिल्लो सहयोगबाट अरू कुनै सहयोग पनि प्राप्त भयो भने हामी यसलाई अझ छिटो द्रुत गतिमा चाहिँ यो डिपिआर अनुसार
टोटल बजेट पनि अनुमानित छ कि के छ?
मेयर साहब, यसको वित्तीय पाटो कति छ? जस्तो यो पूजा भेटी मार्फत चाहिँ यो मासिक यो महिनाभरिको वित्तीय पाटोको बारेमा पनि अलिकति जानकारी गराइदिनु, कति सङ्कलन हुन्छ, के छ?
त्यो पाटो समितिहरूलाई थाहा
अघिल्लो वर्ष के थियो र अहिलेको हाम्रो अपेक्षा कस्तो के छ?
यस्तो छ, हाम्रो यो मत्स्यनारायण मन्दिरमा अघि पछि खासै त्यति भिडभाड नहुने र खासै पूजा चाहिँ यो हामीले प्रचार गर्न नसकेको कारणले गर्दाखेरि यो भगवान् विष्णुको पहिलो अवतार भएको धरतीकै मलाई लाग्छ यो पहिलो तीर्थस्थल हुनुपर्छ। यहाँ चाहिँ मत्स्यनारायण भगवान्को चाहिँ यो अवतार भएको ठाउँ, यसलाई हामीले प्रचार गर्न नसकेर चाहिँ यो समस्या। अघि पछि हाम्रो यहाँ बस्ने पुजारीहरू चाहिँ गुठी संस्थानले दिएको सीमित पैसा, एकदमै थोरै पैसाको लिए चाहिँ उहाँहरूले पूजा चलाइरहनु भएको छ। र यो एक महिनाको अवधिमा हामीले मन्दिरभित्र चढ्ने भेटी चाहिँ उहाँ गुरुलाई नै, जो पुजारी हुनुहुन्छ उहाँहरूलाई नै त्यो व्यवस्थापन गर्छौँ भने बाहिरपट्टि हाम्रो थप व्यवस्थापनको लागि आवश्यक पर्ने रकम चाहिँ नगरपालिकाले एक महिनाको लागि 10 लाख रुपियाँ विनियोजन गरिदिएको छ र हाम्रो मेला व्यवस्थापन समितिले चाहिँ आर्थिक सहयोग, यो व्यवस्थापनको लागि आर्थिक सहयोगको रूपमा चाहिँ भक्तजनहरूले दिएको चन्दा र यहाँको सहयोगबाट अघिल्लो आर्थिक वर्षमा हामीले 25 लाख रुपियाँ पैसा कलेक्सन गरेको थियौँ, जसबाट मन्दिरभित्र रङ रोगन, त्यस पछाडि अरू पूर्वाधार निर्माण, सिसी क्यामेरा लगायतका विषयमा हाम्रो 23 लाख रुपियाँ जस्तो खर्च भयो भने हामीसँग अघिल्लो आर्थिक के अरे अघिल्लो मेलाको 2 लाख रुपियाँ बचत बाँकी छ र यसपटक हाम्रो सबै पूर्वाधारहरू अघिल्लो वर्ष अघिल्लो मेलाबाटै उठेको पैसाले बनिसकेको हुनाले हामीले यसपटक बचत गर्ने पैसा हामीले लाग्छ 25 लाख जति हामी यो समितिमा चाहिँ जोगाएर राख्न
खुद बचत गर्न सक्छौँ।
सक्छौँ भन्ने अपेक्षा।
सक्छौँ कि भन्ने अपेक्षा चाहिँ छ।
नगरपालिकाले यसलाई चाहिँ हरेक वर्ष 10 लाख रुपियाँ बजेट आउँछ र त्यसले चाहिँ यहाँ अलिकति सहजीकरण गर्नको लागि चाहिँ नगरपालिका यस प्रकारका अरू मेलाहरूलाई पनि नगरपालिका सहजीकरण गर्छ, जसले त्यसलाई प्रबन्धन गर्ने भन्ने चाहिँ व्यवस्था।
अलिकति थोरै एउटा जिज्ञासा राखेँ। जिज्ञासा फेरि अब हाम्रो यहाँको गतिविधि हामी सबै परिचित भयौँ होइन, राम्रो पनि हो। नेपाल वैदिक भूमि हो, धर्मको
अहिलेसम्म तेस्रो पटक हामीले बजार अनुगमन गरिसकेका छौँ। उपमेयरज्यूको नेतृत्वमा 3 पटक भयो हामीले बजारको लागि अनुगमन गरेको र मेला व्यवस्थापनले थप 5वटा चाहिँ उपसमितिहरू बनाएको छ। ती उपसमितिहरूले आफ्नो काम गर्छ, जसमध्ये एउटा बजार व्यवस्थापन भन्ने समिति छ, त्यसको चाहिँ संयोजक म आफै बसेको छु। र हामीले चाहिँ अघिल्लो पटक नै एउटा निर्णय गरेर के गर्यो भने सीमित एरिया चाहिँ क्लियर गराउने, त्यहाँ चाहिँ पूजा लगाउने टिका लगाउने पुजारी पनि नराख्ने, माग्ने पनि नराख्ने, त्यहाँ वरिपरि फुल प्रसाद चाहिँ बेच्न नदिने सार्वजनिक स्थलमा भनेर हामीले त्यो अडान लियौँ, जसले गर्दा अघिल्लो मेला पनि हामीलाई असाध्यै सहज भएको थियो। र यसपटक पनि हामीले त्यो निर्णय गरेर त्यस्तै गरी अझै टाढा उहाँहरूले गर्दाखेरि चाहिँ आउन सक्ने त्यो अवरोध चाहिँ जुन छ त्यो नहोस् भनेर हामीले उहाँहरूलाई यसपटक पनि अलिक टाढा टाढा व्यवस्थापन गरेका छौँ। अब प्रायः जसो चाहिँ यो मेलाहरूमा यो होटल व्यवसायीहरूले चाहिँ खानेकुरामा ठग्यो भन्ने खालको गुनासो हामीले पनि सुनिरहेको, त्यहाँ पनि एउटा दुईवटा भयो, जसलाई हामीले चाहिँ तुरुन्तै समिति नै गएर चाहिँ उहाँ प्रहरीसहित गएर उहाँहरूलाई एक्सन लिइसकेका छौँ। उहाँले चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्नलाई अलिकति समस्या चाहिँ देखियो, तर यसको एउटा असल अभ्यास चाहिँ के गर्यौँ हामीले भन्दा हरेक होटलमा मूल्य सूची चाहिँ ग्राहकले देख्ने गरी अनिवार्य रूपमा र हामीले टाँस्न लगाएका छौँ।
र खाद्यान्नको गुणस्तर परीक्षणको लागि चाहिँ गुणस्तरबाटै प्रतिनिधिसहित आएर हामीले बजार अनुगमन गरिरहेका छौँ। र यो प्रेसरको विषय जुन छ, अब चाप असाध्यै छ, साँघुरो ठाउँ छ, यसलाई सहजीकरण गर्नलाई चाहिँ यहाँ सयौँ हाम्रो भोलिन्टियरहरू हुनुहुन्छ।
त्यसमा फेरि अर्को
त्यस्तै सयौँको सङ्ख्यामा नेपाल प्रहरीले पनि हामीलाई सहजीकरण गरिदिएको छ। रेड क्रस, नेपाल स्काउट र अरू सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ त्यो बढी भिड हुने दिन चाहिँ यो जुन नरसिंह धाममा भएको जस्तो घटना नहोस् भनेर साथीहरू सबै लाग्नु भएको छ। हामी त्यसमा असाध्यै सिन्सियर भएर लागेका छौँ।
त्यसमा नेपाल प्रहरी, नगर प्रहरी, सुरक्षा निकाय र स्वयंसेवक संगठनहरू।
हाम्रो नगर
मेयर साहब,